सुरुमा म हाम्रो राजेन्द्र सरकोमा नै आएँ। नेपालमा 20वटा चाहिँ ए क्लासको फाइनेन्सियल इन्स्टिट्युसन अनि हाम्रो 17वटा जति बी क्लास, 17वटा सी क्लास, अर्को चाहिँ माइक्रो फाइनेन्स इन्स्टिट्युसन छन्, 30,000भन्दा बढी कोअपरेटिभ छन्। यो एबिसी क्लास मात्रै जोड्ने हो भने पनि हजुरको 6,000 अर्ब जतिको चाहिँ पोर्टफोलियो छ। कोअपरेटिभले फेरि अर्को 20% जति अकुपाई गरेको छ। त्यो कन्टेक्स्टमा चाहिँ हायर पर्चेज कम्पनी चाहिँ यो फाइनेन्सियल इकोसिस्टममा कहाँनिर चाहिँ फिट हुन्छ अथवा चाहिँ के कारणले चाहिँ यो चाहिएको हो सर?
धन्यवाद विनयजी। एउटा के हुन जा अहिले नेपालको कन्टेक्स्टमा हेर्ने हो भने अहिले आएर मात्रै अलिकति भनौँ नि फाइनेन्सियल इन्स्टिट्युसन्सहरूको जुन कभरेज छ, नेसनल कभरेज छ, अलिकति बढेको छ। तापनि जुन एउटा भनौँ नि एउटा जसको क्रेडिट हिस्ट्री छैन, जोसँग कोल्याट्रल छैन, जोसँग भनौँ नि डकुमेन्टेसन गर्न सक्ने क्षमता छैन, जसको एउटा भनौँ नि क्रेडिट हिस्ट्री नभएर अथवा उसलाई ब्याङ्कले अथवा डेभलपमेन्ट ब्याङ्कले अथवा फाइनेन्स कम्पनीले पत्याउन सक्ने आधारहरू भइरहेका छैन। त्यो कन्टेक्स्टमा त्यो सेगमेन्टको लागि चाहिँ नि हायर पर्चेज इन्डस्ट्री चाहिँ नि मलाई लाग्छ सुरुवात त्यहाँबाट भएको। र अहिले आएर जुन भनौँ नि आशिषले भने जस्तै जुन यो मोबाइलमा पनि जुन एउटा मोबाइल अथवा अरू कन्ज्युमर इक्विपमेन्ट अथवा कन्ज्युमर गुड्स अथवा वाइट गुड्स अथवा टु विलर्समा जुन अलि डाइभर्सिफाई भएको छ, त्यो चाहिने पनि दुईवटा रिजन छ। एउटा त भनौँ नि promptness of sanctioning and disbursement of loan, त्यो एउटा छ। र अर्को चाहिने त्यो इभ्यालुएसन प्रोसेस लामोमा गइरहनु परेन। अब हामी सबैलाई थाहा होला कि ब्याङ्कहरूको चाहिने कस्तो प्रोसेस छ र तपाईँ चाहिने even if you have a very very long credit history with them, चाहिने डकुमेन्टेसनमा उनीहरूले कम्प्रोमाइज गर्दैन, सेक्युरिटिजमा कम्प्रोमाइज गर्दैन। आज बिहान मात्रै मेरो औँला खोइ अब हेर्न सक्नुहुन्न होला, मैले औँठा छाप ल्याएर आएको छु। त्यो धितो पर्सनल ग्यारेन्टी दिने, यो दिनु, त्यो दिनु, in spite of us being a very good borrower। भनेपछि जुन हिसाबले क्रेडिट ग्रोथ हुनुपर्ने हो, मतलब एउटा इस्टाब्लिस्ड बरोवरलाई यति समस्या छ भने एउटा फर्स्ट टाइम बरोवरलाई कति समस्या होला, त्यो हामी कल्पना गर्न सक्छौँ। र हाम्रो केसमा भन्ने हो भने अब ओम्नी चाहिँ नि we are the oldest. I mean, हामीले चाहिँ नि अनअर्गनाइज मतलब राष्ट्र ब्याङ्कबाट स्वीकृति प्राप्त को एउटा यो प्रोसिजर नहुँदा पनि we were there, Omni Private Limited was there। अनि यो राष्ट्र ब्याङ्कको जब नियमहरू आयो हायर पर्चेसको लागि, I think हाम्रो चाहिँ we are the first to get the permission from राष्ट्र ब्याङ्क। हाम्रो अनुभव के रह्यो भने ब्याङ्कमा यति लामो प्रोसेस हुनु प्लस चाहिने अर्को रिस्क के हो भने अब भनौँ नि मैले कमर्सियल भेहिकलको हाम्रो फोकस भएको हुनाले म कमर्सियल भेहिकल मात्रै बढी कुरा गर्छु अहिले। कमर्सियल भेहिकलमा ब्याङ्कहरूसँग चाहिने इन्स्टलमेन्ट कलेक्सन क्यापासिटी चाहिने क्यापेबिलिटी धेरै विक छ। यो यस्तो सेक्टर हो जहाँ कि एसेट चाहिने धेरै नै मोबाइल छ। बरोवर चाहिने हुनसक्छ उसको फर्स्ट टाइम बरोइङ होला, पहिले अहिलेसम्म चाहिने ट्रक ड्राइभरको असिस्टेन्ट होला अथवा ड्राइभर भएको होला, आज आएर चाहिँ उसले गाडी आफ्नो किन्ने आँट गरेको छ अथवा विदेशबाट कमाएर ल्यायो, उसँग 5 लाख, 7 लाख, 10 लाख, 20 लाखको मतलब स्वस्रोत छ र उसलाई चाहिँ भनौँ नि आज 70 लाख, 80 लाख, 1 करोडको गाडी किन्नु पऱ्यो भने बाँकी पैसा कहाँबाट ल्याउने? यस्तो केसमा हाम्रो एक्सपिरियन्स के रहेको छ भने ब्याङ्कले चाहिँ नि पत्याउँदै पत्याउँदैन। भनेपछि आज नेपालको यदि इकोनोमी ग्रो गर्ने हो, इन्टरप्रिनरसिप ग्रो गर्ने हो भने के त उपाय के त भन्दाखेरि यसमा हाम्रो एक्सपर्टिज के हो भने हामी चाहिँ नि यो बिजनेस बुझेको हुनाले, it's a very segmented business, it's a very specific focus business, चाहिँ हामी त्यो जज गर्न सक्छौँ, कुन मार्केट हो, कुन गाडी हो, अपरेटिङ इन्कम के होला, कुन रुटमा उसले गर्ने होला। यो स्किल सेट ब्याङ्कहरूसँग मलाई लाग्छ छ जस्तो मलाई लागेन। र अर्को कुरा भनेको कि यसमा चाहिँ नि इन्स्टलमेन्ट अथवा इएमआई जुन हामी भन्छौँ, यो कलेक्सन गर्नलाई धेरै नै गाह्रो। गाडी कहिले कहाँ हुन्छ, कहाँ हुँदैन, उसको चाहिँ घरमा पुग्नु पऱ्यो, उसको गाडीको पछाडि पुग्नु पऱ्यो र कुनै कारणले if the loan goes bad or स्ट्रेसमा गयो भने त्यो गाडी रिकभर गर्नु पनि महाभारत। अब अनफर्चुनेटली जुन छ यो ब्याङ्कहरूको जुन एक्सपिरियन्स रह्यो, कमर्सियल सबै ब्याङ्कहरूले चाहिँ हायर पर्चेज फाइनेन्स नगरे होइन, सबैले गरेको छ, सबैले गरेर हात तानिरहेको छ because the recovery has been very very poor। त्यो हो भने त यो चाहिँ कुनै कतिपय कुराहरू चाहिँ मलाई लाग्छ स्पेसलाइज्ड कुनै एन्टिटी अथवा कुनै सेगमेन्ट अथवा कुनै इन्डस्ट्री छ भने उसैको हातमा छोडिदिनुपर्छ। त्यो भएको हुनाले I think there is a very specific space for hire purchase companies in Nepal, not only in Nepal, world over, world over। तर हाम्रो नेपालको कन्टेक्स्टमा मतलब एउटा जुन हामीले हेरिरहेका छौँ, it's becoming Kind of a affiliated business for the main business of imports. त्यो चाहिँ नि एउटा राम्रो साइन होइन। जस्तै भनौँ नि, आज जुन पनि फिगरहरू हामीले हेऱ्यौँ, अब मोबाइल इम्पोर्ट कम्पनी गर्ने कम्पनीले अथवा टु विलर इम्पोर्ट गर्ने कम्पनीले नै आफ्नो एउटा अर्को आर्ममा चाहिने हायर पर्चेज फाइनेन्स कम्पनी खोलिरहेको छ। भन्दाखेरि the reason is अब यो चाहिने एउटा क्रस सब्सिडी जस्तो भइरहेको छ र भोलि गएर चाहिने यसको ग्रोथमा चाहिने, एक्चुअल ग्रोथमा चाहिने मलाई लाग्छ भोलि गएर समस्या हुनेवाला छ। अब जुन यसको ग्रोथको लागि के के इक्विपमेन्ट चाहिन्छ भन्दाखेरि मलाई के लाग्छ भने सबभन्दा ठुलो अनफर्चुनेटली राष्ट्र ब्याङ्कबाट कोही हुनुहुन्न आज। राष्ट्र ब्याङ्कले एउटा यसको कुन हिसाबले हेऱ्यो मैले बुझ्न सकेन, तर spread is our main challenge. भनौँ नि, आज कमर्सियल ब्याङ्कलाई पनि उसले 4%को स्प्रेड दिइरहेको छ र हामीलाई पनि 4%को स्प्रेड दिइरहेको छ। ठुलो फरक तपाईँहरूलाई थाहा होला, commercial bank will have the best set of borrowers, credit history राम्रो भएको, ब्यालेन्स सिट राम्रो भएको, रिस्क कम भएको, कोल्याटरल दिन सक्ने। त्यहाँ चाहिने त्यो पनि फेरि 4% वेटेड एभरेज हो। उसले कोही कस्टमरसँग हुनसक्छ बेस रेट प्लस 0 पनि लियो होला, कोहीसँग बेस रेट प्लस 10 पनि लिएको हुनसक्छ। Nothing stops them from charging base rate plus 10 as long as they publish it, as long as the weighted average comes to 4. हामी कहाँ आउने कन्ज्युमर कस्तो हो भने जसले कमर्सियल ब्याङ्कले जसलाई चाहिने बेस रेट प्लस 7, 8 चार्ज गरिराखेको होला, ऊ कस्टमर हामी कहाँ आउने। हामी कहाँ अनफर्चुनेटली चाहिने त्यही कस्टमरलाई हामीले हाम्रो कस्ट अफ फन्डबाट प्लस 4मा दिनुपर्ने। यो चाहिने it's a dilemma, it's a paradox. यसले चाहिँ हाम्रो रिस्क मिटिगेट गरिराखेको छैन। प्लस हाम्रो के छ भने ticket size is very small. भनौँ नि, मोबाइलको केसमा 50,000 होला, 40,000 होला, 60,000 होला, 70,000। टु विलरको केसमा 1 लाख होला, 1.5 लाख होला, 2.5 लाख होला। फोर विलरको कमर्सियल भेहिकलको केसमा हुनसक्छ न्यू भेहिकलमा 30 लाख, 40 लाख होला, युज्ड भेहिकलमा 10 लाख, 12 लाख पनि हुनसक्छ। Plus ticket size small, administrative cost high, collateral छैन, collection cost very high, risk of loans going under stress, bad, very high. भन्दाखेरि यो चाहिने 4%ले बिगेस्ट बोटलनेक यदि हेर्ने हो भने हायर पर्चेज फाइनेन्स कम्पनीजको ग्रोथको लागि is the spread rate. यो चाहिँ अब राष्ट्र ब्याङ्कले पनि हेरिदिनु पर्ने के हो भने प्रफिटेबिलिटी कुनै पनि कम्पनीको किन कन्ट्रोल गर्न खोजिराखेको छ, I fail to understand. Market इकोनोमीमा आजको दिन when the borrower has access to A grade commercial banks, B grade national development banks, C grade finance companies, D grade लघुवित्त, त्यसपछि चाहिँ हामी, it's a very very perfect competition in Nepal. हामीले यदि बढी चार्ज गऱ्यो भने consumer has the option to go there and it has to be risk based pricing. त्यो चाहिँ एउटा चाहिने वान साइज फिट्स अल गरेर चाहिने मलाई लाग्छ कहीँ न कहीँ राष्ट्र ब्याङ्क, हाम्रो रिक्वेस्ट हो राष्ट्र ब्याङ्कलाई चाहिँ यो यदि रिक्वेस्ट रिभाइज गरिदिनु भयो भने हामी अझ बढी इन्टरप्रेन्योर क्रिएट गर्छौँ, अझ बढी चाहिने इकोनोमिक एक्टिभिटी हुन्छ। र नेपालको कन्टेक्समा यस्तो डाइलेमा, यति चाहिने पैसा छ ब्याङ्कहरूसँग, but we are not able to use it. यो पनि मलाई लाग्छ कहीँ न कहीँ राष्ट्र ब्याङ्कलाई चाहिने it has to kind of introspection गर्नु पऱ्यो राष्ट्र ब्याङ्कले, why is this happening? र आज चाहिने भनौँ नि, आज हामीले एउटा फ्री गरिदियो भने ल हामीले वर्षको फाइनेन्स कम्पनीहरूले कलेक्टिभली हामीले 2000 करोडको पनि यदि हामीले एडिसनल डिमान्ड क्रिएट गऱ्यौँ भने र नेपालको कन्टेक्समा most of the demand will be import based. त्यो 2000 करोड आयो भने हाम्रो लाग्छ एउटा लिक्विडिटीको प्रेसर कम भयो, ब्याङ्कहरूले चाहिने अहिले जुन लिक्विडिटीको त्यो चाहिने plus the 2000 crore import, मलाई लाग्छ गभर्मेन्ट रेभेन्यू कमसेकम 250, 300, 400, 500 करोड रुपियाँ गभर्मेन्टमा जान्छ। Plus most importantly you are increasing the size of the economy. त्यो चाहिँ हामीले लार्जर पिक्चर नहेरेर we getting stuck with spread, commission, collateral, यो चाहिँ मलाई बडो दुर्भाग्य हो। राष्ट्र ब्याङ्कको प्रतिनिधिलाई हामी पछि हामीले बारम्बार भन्ने गरेका छौँ र मलाई लाग्छ तपाईँहरू पनि अवश्य पाउँछ होला, कुनै धेरै फोरमहरूमा डिस्कसन हुन्छ होला। त हामी चाहिने बटम अफ the पिरामिडमा चाहिने हामी चाहिने we are serving those people who are very underserved in credit. र हामीलाई त खुसी लाग्छ, हामीलाई अम्नीमा हेर्ने हो भने so many people, we are so happy, जो कि हामी अब क्रुड ल्याङ्ग्वेजमा भन्ने हो भने खलासी भन्छौँ ट्रकमा, we have financed those people and they are now fleet owners. र उनीहरू हामी कहाँ छैनन् आज, because now they have a credit history, now they can go to commercial banks. पछि त्यो चाहिने एउटा इकोसिस्टम यदि हामीले क्रिएट गर्न सक्यौँ भने that is how the market will explode. र अर्को कन्टेक्समा त्यो 4%को कुरामा चाहिँ म एउटा थप खट के जान्छु भने अब भनौँ नि, अब हामीलाई 4% मात्रै स्प्रेड छ, नो सर्भिस चार्ज। कमर्सियल ब्याङ्कले 4% स्प्रेड छ, plus they have so many other sources of income. अब ब्रडली भन्ने हो भने तिनवटा, they have main three sources of income, commission based, fee based and foreign exchange.
र जेनरली हेर्ने हो भने कमर्सियल ब्याङ्कको त्यो फी बेस्ड, कमिसन बेस्ड र एफएक्सको इन्कमले मात्रै most of their expenses are met, most of their expenses are met. हामीलाई त केही पनि छैन, there is only one source. र जुन आशिषजीले आफ्नो प्रेजेन्टेसनमा जुन भन्नुभयो सबभेन्सनको पनि इन्कम आउन सक्छ, that is a distortion. That is valid only when you have a related or in-house company, when same group has two arms, which is not a good practice. एउटा इन्डिपेन्डेन्ट कम्पनीको हिसाबले हेर्ने हो भने चाहिँ स्ट्यान्ड अलोन बेसिसमा यो चाहिने इन्डस्ट्री भायबल हुनु पर्यो। र मलाई लाग्छ अरू त सानातिना कुराहरू छन्। अब हाम्रो आन्तरिक राजस्व विभागबाट कपिलजी सर पनि हुनुहुन्छ। दुईवटा कुरा चाहिने हेरिदिनु पर्यो। हायर पर्चेस फाइनेन्स कम्पनीज पनि इन्कम ट्याक्सको रिभ्यू हिसाबले चाहिने we pay the same taxes, same rate of tax, income tax, as do the banks and other BFIs, ABCD. उनीहरू पनि 30% तिर्छन्, हामी पनि 30% तिर्छौँ। अब दुर्भाग्य के हो भने हामीलाई चाहिने एउटा आयकर ऐनमा दफा 59 छ, जसमा कि चाहिने कुनै पनि यदि हामीले ब्याड डेटको प्रोभिजन गऱ्यौँ भने त्यो ब्याड डेटको प्रोभिजनलाई हामी खर्च लेखाङ्कन गर्न पाउँछौँ कि पाउँदैनौँ, त्यो चाहिने हामीलाई एलाउ गरेको छैन। हामीले कतिपल्ट पनि रिक्वेस्ट पनि गरिसकेका छ, अर्थ मन्त्रालय पनि, आन्तरिक राजस्व विभागले पनि, राष्ट्र ब्याङ्कलाई पनि। कमसेकम लेभल प्लेइङ फिल्ड हुनु पऱ्यो। अहिले के छ भने लस चाहिने हाम्रो we have to absorb those losses from our after tax profits, त्यो गर्न सकेका छैनौँ। प्लस चाहिने अरू पनि कति पनि व्यवहारिक समस्याहरू पनि छन्, जस्तै अब कलेक्ट लिन पाइरहेका छैन। अलिकति कलेक्ट लिन पाएको भए अलिकति हामी पनि अलिकति अझ बढी रिस्क लिन सक्थ्यौँ कि। र एउटा कन्टेक्समा के पनि हेरिदिनु पऱ्यो भने हामीले चाहिने डिपोजिटरको इन्ट्रेस्ट, डिपोजिटको पैसा जसको भनौँ नि कमर्सियल ब्याङ्क ए ग्रेड ब्याङ्कमा पनि छ भने पनि we are kind of reducing the risk of the depositor. त्यो कमर्सियल ब्याङ्कले सोझै हायर पर्चेसमा लेन्डिङ गरेको भए अहिलेसम्म जुन नेपालको अनुभव छ त्यो सोझै लेन्डिङ गरेकोमा recovery rates are very poor, bad debts are very high, effectively they are losing money. Losing money भनेको whose money is at risk? Depositors' money is at risk. अहिले त्यही पैसा हामीले चाहिने होलसेल बरोइङ कमर्सियल ब्याङ्कबाट गरेर we have our skin also in the game, किनभने हाम्रो पनि इक्विटी छ, it's not 100% back to back lending. भनेपछि कमर्सियल ब्याङ्कबाट लिएर हामीले आफ्नो पैसा समेत लगानी गरेर हाम्रो एक्सपर्टिज युज गरेर चाहिने we are paying the commercial banks on time भन्दाखेरि त्यो अल्टिमेट फाइदा त डिपोजिटरलाई नै हुने हो। त्यो कन्टेक्समा हेर्दाखेरि hire purchase finance companies have a big role. यसलाई अलिकति खुल्ला छोडिदिनुपर्छ, अलिकति चाहिने यसलाई हुर्कने एउटा वातावरण बनाइदिनु पऱ्यो। मोस्टली हाम्रो रिक्वेस्ट चाहिने नेपाल राष्ट्र ब्याङ्कलाई हो, and small part of the request is to अर्थ मन्त्रालय र आन्तरिक राजस्व विभागले। यो दुई तिनवटा कुराहरू हेरिदिनु भयो भने आज जुन यसको साइज भनौँ नि, अब अलिकति पुरानो डेटा थियो, 2500 3000 करोड होला, मलाई लाग्छ आज आएर 5000 करोडको हाराहारीमा होला जस्तो लाग्छ। त्यो चाहिने यसलाई फ्यान्टास्टिक ग्रोथ हुनसक्छ। र चाहिने जुन एउटा आशिषजीले भन्नुभएको थियो that maybe our equity is not enough, our equity is more than enough. आज भनौँ नि तपाईँले जुन फिगर दिनुभएको थियो 370 करोडको इक्विटीको फिगर दिनुभएको थियो, we are allowed to borrow 1:10, अनि 370 करोडमा पनि 3700 करोड त बरो गर्न सकियो, and that is just equity. Most of the companies have reserves also. Reserve जोड्ने हो भने मलाई लाग्छ आज नेपालको फाइनेन्स कम्पनीको सबै मिलाएर 500-600 करोड होला, अनि 6000 करोड पुग्नलाई त बेरै छैन। Capital is not the limitation, limitation is the regulating factors. यो मात्रै अलिकति मलाई लाग्छ अलिकति खुकुलो भयो भने इकोनोमीमा इम्प्याक्ट पार्छ, गभर्मेन्ट रेभेन्यूमा इम्प्याक्ट पार्छ, इम्पोर्ट बढेर चाहिने जुन गभर्मेन्टको कस्टम्स ड्युटी र भ्याटमा कन्ट्रिब्युट गर्छ। प्लस चाहिने सबभन्दा ठुलो कुरो हुन्छ, आज चाहिने मैले हेर्दाखेरि त हामी फरेन एक्सचेन्ज रिजर्भको कुरा गर्छौँ कि हामीसँग यति यति छ, it is not a good thing, it is just not a good thing to sit on so much reserves. It shows our inability and inefficiency to invest, to use that money. त्यो पैसा हामीले युज गर्नु पऱ्यो। हामी चाहिने म्याक्रो सेक्टर धेरै राम्रो छ, बाह्य क्षेत्र धेरै राम्रो छ, एक्सटर्नल सेक्टर धेरै, it is not a good story. हामीले हाम्रो च्यालेन्ज के हो भने आन्तरिक क्षेत्र बलियो बनाउनु पऱ्यो, जिडिपी ग्रोथ बढियो बनाउनु पऱ्यो, कन्जम्सन बढाउनु पऱ्यो, इकोनोमीको साइज बढाउनु पऱ्यो। र यसमा मलाई लाग्छ hire purchase companies can play an important role. धन्यवाद।
Thank you Rajen sir. So hire purchase कम्पनीको रेलेभेन्सको कुरामा चाहिँ मैले फिल गर्ने चाहिँ के हो भन्दाखेरि एबिसी क्लासको इन्स्टिट्युसनहरूमा चाहिँ कन्ज्युमर आफै पुग्न पर्यो। अहिलेको अवस्था हायर पर्चेस कम्पनीले चाहिँ जहाँ चाहिँ कन्जम्सन हुन्छ त्यहाँ चाहिँ लेन्डिङ पुर्याइराखेको छ। त्यो चाहिँ एउटा मेजर भनौँ न मेजर ट्रेट्स हो जस्तो लाग्छ, जसले गर्दाखेरि चाहिँ यो सेक्टर लेटली अलिकति सुन्निन पनि थालेको छ र लेटली राम्रो ग्रोथ पनि भइराखेको छ। र सरप्राइजिङली सर्टेन हायर पर्चेस कम्पनीहरूको NPL is way below the commercial ब्याङ्कको एनपिएल।
त्यो एस्पेक्ट पनि देख्न सकिन्छ। अघि राजेन सरले भनेकै कन्टेक्स्टलाई जोडेर म हाम्रो चाहिँ कपिल सरलाई चाहिँ क्वेसन गर्न चाहेँ है। यो जुन इन्कम ट्याक्स एक्टको चाहिँ सेड्युल 1 ले चाहिँ जुन ट्याक्स रेटहरू चाहिँ डिफाइन गरिदिएको छ, त्यसमा चाहिँ ब्याङ्क, इन्सुरेन्स कम्पनी, टेलिकम्युनिकेसन र सर्टेन चाहिँ यो टोब्याको, अल्कोहलिक बेभरेज प्रड्युस गर्ने कम्पनीहरूको चाहिँ इन्कम ट्याक्स रेट चाहिँ 30% डिफाइन गरेको छ। त्यो सँगसँगै ल्याएर हायर पर्चेस पनि छ त्यसमा। अब यो ब्याङ्क अथवा इन्सुरेन्स कम्पनीहरूले चाहिँ के गर्न पाउँछ भन्दाखेरि सर्टेन रेगुलेटरी रिजर्भको कुराहरू हुन्छ, सर्टेन डिडक्सनको चाहिँ बेनिफिटहरू लिन पाइराखेको अवस्था छ। अब यसमा फेरि तल चाहिँ दफा 59 मा आएर जोड्ने हो भने चाहिँ ब्याङ्किङ बिजनेस भनेर छ। ब्याङ्किङ बिजनेसमा चाहिँ अलाउेबल डिडक्सन भनेर भन्छौँ हामी त्यसलाई। अलाउेबल डिडक्सनमा चाहिँ सर्टेन रिजर्भहरू जुन क्रिएट गर्नुपर्छ त्यो चाहिँ डिडक्ट गर्न पाउने भनेर भनेको छ, जुन फेसिलिटी चाहिँ हायर पर्चेस कम्पनीमा छैन, despite of being the nature of the business same। यसको चाहिँ यो राष्ट्र ब्याङ्क र आइआरडीको चाहिँ अलिकति समन्वय कम भएको हो कि अथवा चाहिँ नि अरू कुनै रिजन हो कि सर, यसमा अलिकति यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न।
Thank you sir. यसमा चाहिँ मेन के हो भने सबभन्दा ठुलो कुरा चाहिँ हायर पर्चेज बिजनेस चाहिँ के हो भन्ने कुरो चाहिँ बुझाउनु जरुरी देख्छु मैले। किनभने यो चाहिँ फाइनेन्सियल एक्टिभिटी हो कि नन फाइनेन्सियल एक्टिभिटिज हो। अहिले हामीले भन्यौँ नन फाइनेन्सियल इन्स्टिट्युसनको कुरा गऱ्यौँ, तर हामीले जुन बेला चाहिँ हाम्रो आयकर ऐनमा यहाँले भने जस्तै अनुसूचीको व्यवस्था हुँदाखेरि हायर पर्चेज एक्टिभिटिज भनेर हायर पर्चेज एक्टिभिटी स्पष्ट रूपमा खुल्या छैन त्यहाँ, त्यसलाई 30% भनेर लाउने छैन। तर त्यहाँ के छ भन्दाखेरि वित्तीय कारोबार गर्नेहरूलाई चाहिँ 30% भनेको छ। वित्तीय कारोबारलाई आन्तरिक राजस्व विभागले वित्तीय कारोबार अर्थात् अर्थ मन्त्रालयले वित्तीय कारोबार भनेको चाहिँ हायर पर्चेज हो कि होइन भन्दाखेरि हो भन्ने हाम्रो बुझाइ हो भन्ने भयो। त्यसको डिफाइन गर्ने कुरा कसले गर्नु पर्यो भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले, सरले भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले त्यो वित्तीय कारोबार हो कि गैर वित्तीय कारोबार हो भन्ने कुरो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले भनिदिनु पर्यो। यसमा म अर्को कुरो के जोड्न चाहन्छु भने सुरुमा त हायर पर्चेज विधिमा जहिले हाम्रो कार्यालयहरूबाट कर निर्धारण भएको थियो 25% लागेको थियो होइन। 25% लाउँदाखेरि मालिया परीक्षकको विभागले त्यहाँबाट बेरुजु आयो। बेरुजु आउँदा होइन यो त वित्तीय कारोबार हो, त्यस कारण यसलाई चाहिँ 30% लाउनुपर्छ भन्ने कुरो आयो। त्यसपछि हाम्रो त्यो बेरुजु सेटल डाउन गर्ने क्रममा जुन अब हामीले चाहिँ जुन कम्पनीको कर निर्धारण भएको थियो उहाँहरूलाई गर्दा उहाँहरूले चाहिँ यो वित्तीय कारोबार होइन भन्ने कुरो त्यो प्रमाण ल्याउन सक्नु भएन। अर्थात् राष्ट्र ब्याङ्कले त्यसलाई चाहिँ वित्तीय कारोबार होइन भन्ने कुरो दिन सकेन। भनौँ न हामीले ब्याङ्किङ कारोबार हाम्रो जुन उसको अनुसूची 2 को 2 मा राखिया छ, अनुसूची 1 को 2 मा राखिया छ, हो त्यो बमोजिमको वित्तीय कारोबार होइन भन्ने कुरो चाहिँ क्लियर हुन आएन। त्यसले गर्दा अहिलेसम्म पनि 30% लगाएको अवस्था छ। त्यस कारणले यसलाई चाहिँ अब 25%मा ओह्राल्न नसक्ने होइन, तर के भने राष्ट्र ब्याङ्क नियमनकारी निकायले यो चाहिँ वित्तीय कारोबार होइन, यो चाहिँ यसलाई चाहिँ 25% लाग्नुपर्छ भनेर उहाँहरूबाट पनि आउनु पर्यो। अर्थात् जुन फिनटेक कम्पनी के हाम्रो एचपी कम्पनीहरू, आन्तरिक राजस्व विभाग, राष्ट्र ब्याङ्कले चाहिँ यसलाई सँगै बसेर यो चाहिँ नन फाइनेन्सियल इन्स्टिट्युसन हो भन्ने कुरो चाहिँ र गर्न सक्यौँ भने, त्यो निर्कलमा पुग्न सक्यौँ भने यसको 25% हुन्छ। तर अहिले चाहिँ वित्तीय कारोबार भनेको हिसाबले 30% नै लागेको अवस्था छ। त्यो चाहिँ एचपी कम्पनीहरूले पनि राष्ट्र ब्याङ्कले पनि मलाई लाग्छ क्लियर गर्न नसकेको हो कि जस्तो मैले गरेको छु होइन। त्यसपछि अर्को 59 को कुरा गर्नुभयो जहाँ चाहिँ जोखिम बेहोर्ने कोषमा राखेको त्यो चाहिँ पाइँदैन भन्नु, त्यो कस्तो भएको छ भने त्यो पहिला सुरुमा जुन बेला एचपी कम्पनीहरू आए, राष्ट्र ब्याङ्कले रिकग्नाइज गर्यो, त्यो बेला उहाँहरूले पनि दिएको छैन। त्यो बेलामा चाहिँ हामीले 59 को व्यवस्था गऱ्यौँ, जुन बेलामा चाहिँ ब्याङ्किङ कारोबार गर्नेलाई मात्रै जोखिम बेहोर्ने कोषको व्यवस्था गर्ने, त्यो सम्बन्धी खर्च कटिदिने, अरूलाई नदिने भन्ने कुरो त्यहाँ जुन व्यवस्था भएको छ त्यो थियो। तर पछि आएर राष्ट्र ब्याङ्कले जोखिम बेहोर्ने कोषको व्यवस्था एचपी कम्पनीलाई गरिसकेपछि आयकर ऐन चाहिँ संशोधन हुन सकेको छैन। त्यसलाई चाहिँ पछि अब यो बजेट बनाउने बेलामा यो आर्थिक ऐनमा हामी जब काम गर्छौँ त्यसमा चाहिँ हामी सबैले त्यसमा चाहिँ राख्ने कुरा अगाडि बढायो भने पक्कै पनि उताबाट चाहिँ जोखिम बेहोर्ने कोषमा दिइसकेपछि यो चाहिँ वित्तीय कारोबार हो भनेपछि 30% र यतापट्टि खर्च दिने कुरा हुन्छ, त्यसरी जान्छ।
होइन? हो, त्यसले गर्दा त्यहाँनिर मिसम्याच भएको कारणले यो अब बजेटको आउने बेलामा छलफल गर्दाखेरि यसै गरी बजेटका उपसमितिहरू बन्छन् आन्तरराष्ट्र विभागमा अथवा अर्थ मन्त्रालय। त्यसरी चाहिँ हामीले छलफल अगाडि बढाउन सक्यौँ भने पक्कै पनि यो समस्या चाहिँ एड्रेस हुन्छ जस्तो लाग्छ। धन्यवाद।
Thank you Kapil sir. म आशिष दाईकोमा आएँ। दाईले अब ब्याङ्किङबाट करियर सुरु गर्नुभयो, त्यसपछि ओभरसिज सर्भिसेसहरूमा पनि इन्गेज हुनुभयो अनि मार्केट पनि क्लोजली हेरिराख्नु भएको छ र यो सेक्टरसँग नजिकबाट काम पनि गरिराख्नु भएको छ। त्यो हिसाबले चाहिँ यो ठ्याक्कै कतिको रिलेटेड हुन्छ, तर मैले सोचेको चाहिँ कस्तो भन्दाखेरि हजुरको नेपालमा किन ब्याङ्क बजार बन्न सक्दैन, होइन? नेपालमा चाहिँ किन यो हायर पर्चेज कम्पनीहरूको कन्सोलिडेटेड प्लेटफर्महरू बन्न सक्दैन, अथवा चाहिँ राष्ट्र ब्याङ्कले जुन स्यान्डबक्सको कुराहरू लिएर आयो, त्यसमा चाहिँ फिन्टेक कम्पनी अनि यस्तो रेगुलेटेड कम्पनीहरू मिलेर चाहिँ क्रेडिटको एक्सेस चाहिँ अझै किन जान सक्दैन अथवा गइरहेको छैन? योभन्दा अगाडि पनि पिएसपीहरूले चाहिँ 5 लाखसम्मको लेन्डिङ चाहिँ ब्याङ्कको ब्यालेन्स सिटमा चाहिँ गर्न सक्ने, कुनै ब्याङ्कसँग चाहिँ एन्ड टु एन्ड डिजिटल लेन्डिङको चाहिँ अरेन्जमेन्ट गरेर चाहिँ त्यो काम गर्न सक्ने भनेको चाहिँ त्यो पनि खासै भएको देखिँदैन मार्केटमा। यो बाहिर कसरी हुन्छ र यहाँनिर चाहिँ के भयो भने चाहिँ हुन्छ होला दाइ?
बेसिकली यो मार्केटमा अहिले मैले लेटली लास्ट 2 इयर्स भयो, 1.5 इयर्स जति भयो म ब्याक यो मार्केटमा अलिकति मैले हेरिरहेको छु, प्लस यही सेक्टरमा अलिकति इङ्गेज भएर पनि गरिरहेको छु, होइन? मोस्टली चाहिँ मैले देख्दाखेरि चाहिँ के छ भने एक्सप्यान्ड गर्नलाई अथवा चाहिँ अलिक इनोभेसन गर्नलाई चाहिँ रेस्ट्रिक्सन्सहरू चाहिँ, जस्तो अहिले हामी डिस्कस गरिरहेको छौँ नि, होइन, probably those are small things, होइन, सानो सानो चिज, तर त्यसले चाहिँ त्यो पुल गरिरहेछ कि कम्पनीजहरूलाई चाहिँ अगाडि बढेर अलिकति फ्रिली चाहिँ इनोभेसन गर्नलाई, होइन? किनभने अब बाहिर हेऱ्यो भने हामीले अस्ति भर्खर हामी डिस्कस गरिरहेको थियौँ, सुनिल दाइसँग डिस्कस गरिरहेको थियौँ, अहिले कुनै एउटा कम्पनी, ब्राजिलको एउटा ब्याङ्कले चाहिँ they are using 1 lakh data points to do credit scoring, होइन? कस्टमरको मोबाइल फोनबाट मात्रै चाहिँ 50वटा डेटा चाहिँ एक्सट्र्याक्ट गरेर, होइन, अथवा चाहिँ उसको सोसियल मिडियाबाट गरेर त्यसरी चाहिँ प्रिसाइज लेन्डिङहरू चाहिँ they are doing that, होइन? अनसेक्योर्ड लेन्डिङहरू गरिरहेछ। अनि अब त्यो मामलामा हाम्रो यहाँ चाहिँ जुन अब अहिले बल्ल कुरा आइरहेछ, डिपिआईको, डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चरको कुराहरू आइरहेछ, अब त्यो सेयरिङको कुराहरू आइरहेको छ, होइन? अहिले अब एनआइडी त बल्ल बल्ल ब्याङ्कहरूलाई सेयर भइरहेको छ, होइन? त्यो स्थिति छ अहिले, होइन? भनेपछि अब यो माइक्रो लेन्डिङहरू, यो जुन कन्ज्युमर लेन्डिङहरूमा जानलाई चाहिँ अब हाम्रो क्रेडिट ब्युरोहरू छैन अहिलेसम्म, होइन? क्रेडिट ब्युरो भर्खर सुरु भइरहेछ, होइन? अब त्यसले फुल फङ्सन गरिसकेको छैन। फर्मल इकोनोमीमा पपुलेसनको ठुलो साइज अझसम्म आइसकेको छैन, होइन? सो त्यहाँ मल्टिपल अफ फ्याक्टर्स, होइन, यो इनोभेसन प्रडक्ट्स र त्यो माइक्रो लेभलमा जानुको लागि चाहिँ। अब बाहिरको हामीले कुरा गर्दाखेरि चाहिँ जुन अघि मैले बिएनपिएलको पनि भनेँ, होइन, अब it's quite popular, होइन? अब इभन डेबिट कार्डबाट पनि अथवा चाहिँ नर्मल सेभिङ अकाउन्टबाट पनि पर्चेस गरेर पेमेन्ट गरेर पनि they can convert to BNPLs, होइन? किनभने ब्याक एन्ड स्कोरिङहरू भइरहेको हुन्छ, त्यो स्कोरिङको बेसमा गरिरहेको हुन्छ। र हाम्रो यहाँ अझै पनि ब्याङ्कर्सहरूको माइन्डसेट पनि, होइन, इनफ्याक्ट आज भर्खर म एउटा ब्याङ्कसँग लामो मिटिङमा थिएँ, होइन, 2-3 घन्टा एउटा प्रडक्ट डिजाइन गर्दै थियौँ एउटा एसएमईको लागि, होइन? Still back of the mind चाहिँ के छ भने, होइन दाइ, गर्ने त्यो प्रडक्ट एसएमई फाइनेन्सिङ गर्ने, तर कोलाटरल, सेकेन्ड कोलाटरल चाहिँ हुनुपर्छ भनेर, होइन? I'm talking about new SMEs, होइन? अब जसलाई चाहिँ नयाँ रेजिस्टर गरेर अथवा चाहिँ कुनै एउटा क्याफे खोल्यो, उसलाई चाहिँ एउटा सर्टेन फन्डिङ 5-10 लाखको, 10-15 लाख रुपियाँ फन्डिङ चाहिने छ उसलाई। अब काम गर्दा गर्दा क्यास पुगेन, होइन, उसलाई एप्लायन्सहरू किन्न पुगेन भने त्यस्तो टाइपको फन्डिङको लागि कुरा गरिरहेको छ। ब्याङ्क चाहिँ still back of the mind चाहिँ गर्ने, नगर्ने भने गर्ने, हामी एकदम गर्ने, तर के भने त्यो सेकेन्ड कोलाटरल चाहिँ चाहिन्छ भन्ने खालको माइन्डसेट अझ पनि छ, होइन? अनि अघि राजेन सर भन्नुभएको जस्तै banks are holding big chunk of liquidity, होइन? अब अहिले झन् नै गर्न सकिरहेको छैन, होइन? अब त्यस्तो केसमा चाहिँ यो निच सेक्टरको, निच सेगमेन्टको प्लेयर्सहरूलाई चाहिँ अलिकति फेसिलिटेट गरिदिने भने चाहिँ I think त्यो मुभ हुन्छ कि। जस्तो अहिले हामीले इक्जाम्पल दिइसक्यौँ मोबाइल फोनको, होइन? मोबाइल फोनको अब अहिले मोटरसाइकल फाइनेन्सिङ, मोटरसाइकल किन्ने भनेको मान्छेले ट्रेन्ड नै भइसक्यो कि इएमआईमा किन्ने भनेर, होइन? क्यासमा भनौँ, 5 लाख क्यासमा चाहिँ, क्यास भयो भने क्यासमा किन्दैन, उसले चाहिँ इएमआई फाइनेन्सिङमा किन्छ मोटरसाइकल। त्यस्तै अहिले मोबाइल पनि it's turning to that extent भनेपछि त्यसले चाहिँ के हुन्छ भने हाम्रो रिटेल कन्जम्सन पनि एकदम बढाउँछ क्या। अब अहिले म यही बिजनेस सिलसिलामा चाहिँ धेरै रिटेलरहरूसँग भेटिरहेको छु कि, होइन, रिटेलरहरूसँग मिटअप भइरहेको छ, गइरहेको छ, they are not motivated कि। रिटेलरहरू हामी दरबारमार्गहरूमा हेऱ्यौँ अथवा अरू ठाउँमा हेऱ्यौँ भने, होइन, व्यापारै छैन, बिजनेसै छैन। किन भन्दाखेरि त्यो रिटेल उसको कन्जम्सन, कन्ज्युमरको कन्जम्सन क्यापासिटी नै छैन कि, पर्चेसिङ क्यापासिटी छैन कि। छैन भने इन the sense के भने अब एक त मेजर बाहिर गइरहेछ युथ पपुलेसनहरू, अर्को कुरा यहाँ भएकोलाई जोसँग क्यास छ उसले क्यासै हालेर किन्छ, होइन? अनि जसले किन्न क्यास छैन उसले किन्नै सक्दैन कि। सो there is a gap, होइन? त्यसले गर्दा हाम्रो यो जुन अहिले एसपीको गरिरहेको छ, बिएनपिएल अथवा इएमआई कुरा गरिरहेछौँ। अनि त्यसले चाहिँ एकदमै बुस्ट गर्छ रिटेल इकोनोमीलाई, होइन? र त्यसले चाहिँ सर्कुलर इकोनोमी जुन हाम्रो पसलको, इम्पोर्टरको, अघि उहाँले भनेको जस्तै भोलि म्यानुफ्याक्चरको होला, अब बाइकहरू अहिले यहीँ भइरहेको, एसेम्बल भइरहेछ, यहीँ म्यानुफ्याक्चर भइरहेछ, भोलि त्यसको सेल्स, त्यसले जेनेरेट गर्ने इम्प्लोइमेन्टहरू, होइन, त्यो चाहिँ सर्कुलर इम्प्याक्ट हुन्छ कि त्यसले गर्दाखेरि यो माइक्रो सेन्समा पनि, होइन? सो मेरो विचार चाहिँ अलिकति फर्स्ट अघि मैले भने जस्तो अलिकति खुला छोडिदिनु पऱ्यो। अलिकति इनोभेसन गर्नुको लागि अलिकति त्यो धेरै टाइट गऱ्यो भने पनि मान्छे मुभ गर्न सक्दैन नि त, होइन? त्यो चाहिँ अलिकति रेगुलेटरी हिसाबले, होइन, अब भनौँ सर्टेन इन्सेन्टिभको हिसाबले चाहिँ अलिकति चाहिँ खुला छोडिदिनुपर्छ जस्तो लाग्छ मलाई। अनि बल्ल इनोभेसन हुन्छ कि।
म फेरि राजेन्द्र सरकोमा आएँ। सरले अलिकति त्यो च्यालेन्जेसहरूमा टचअप गर्नुभएको थियो अघि। त्यो हामीले डेटा हेर्ने हो भने पनि झन्डै झन्डै एबिसी क्लास इन्स्टिट्युसनको अघि मैले भने झन्डै झन्डै 6000 नै, 6000 अर्ब जतिकै एक्सपोजर होला। यतापट्टि एनबिएफसीको लेस देन 50 बिलियनको जुन देखिन्छ, तर फेरि ओभरअल क्रेडिटको एक्सपोजर हेर्ने हो भने चाहिँ रिटेल पोर्टफोलियो एउटा रिजनेबल साइजमै छ। र हायर पर्चेसकै हेर्ने हो भने पनि अघि आशिष दाईले देखाउनु भएको प्रेजेन्टेसनलाई नै बेस मान्ने हो भने पनि 134, 135 अर्बको एक्सपोजर चाहिँ छ। त्यसमा पनि ए क्लास ब्याङ्कले एउटा मेजोरिटी चाहिँ पोर्टफोलियो चाहिँ होल्ड गरेर बसिया छ। त्यही डेटा चाहिँ इन्डिया हाम्रो एकदम नजिकको इकोनोमीमा हेर्ने हो भने 25देखि 30% जतिको चाहिँ यस्तो लोनको कन्ट्रिब्युसन चाहिँ ठ्याक्कै यस्तै एनबिएफसी कम्पनीजहरूको छ। त्यो हुनलाई चाहिँ यहाँनिर भनौँ न कन्जम्सन नै नभएको त होइन। हामी चाहिँ नेपालमा पनि गाडी चढ्ने मान्छे त धेरै नै देख्छौँ, होइन? मोबाइल पनि सबैको हातमा चाहिँ एकदम फ्ल्यागसिप फोनहरू नै छ यो। तर यसमा चाहिँ ठ्याक्क भनौँ न त्यो जुन पेरिटी नहुनुको रिजन चाहिँ के होला सर, होइन? र नहुनुमा पनि केही न केही त च्यालेन्जेस त छ नि त, होइन? त्यो च्यालेन्जेसहरू चाहिँ कस्ता च्यालेन्जेसहरू हुन्, कुन कुन साइडबाट, कोही रेगुलेटरी होला, कोही लिगल होला, कोही मार्केटकै होला, होइन? सरले अलिकति यसलाई।
धन्यवाद। यसमा मलाई लाग्छ दुई तिनवटा यदि मेजर फ्याक्टर हेर्ने हो भने इन्डियाको कम्पेरिजन र हाम्रो कम्पेरिजन गर्ने हो भने सबभन्दा ठुलो कुरा म फेरि स्प्रेडमै आइराखेको छु। तपाईँले कुनै पनि एउटा लिडिङ इन्डियन एनबिएफसी भन्छ इन्डियामा, but mostly they are doing hire purchase finance company. तर Shriram Finance is a very big example. I think they are larger than our largest bank in Nepal, balance sheet size wise. Profitability size wise also they are much larger. Market क्यापबाट हेर्ने हो भने मलाई लाग्छ, I am not very sure, but their market cap may be equal to the total market cap of A class banks in Nepal. कारण के हो हेरौँ हामी। They have a all India presence. हामी कहाँ ब्रान्च खोल्ने पर्मिसन मलाई लाग्छ 10वटा कम्पनीमा एउटा कम्पनीले मात्रै ब्रान्च पाएको छ, अरू कसैले ब्रान्च पाएको छैन। प्रेजेन्स त बढाउनु दिनु पऱ्यो हामीलाई। अब हुनसक्छ अब हाम्रो एसोसिएसनको हिसाबले we may not want more members, मलाई लाग्छ आवश्यकता पनि छैन। 10 hire purchase finance companies is a good number for a country like Nepal. तर हामीलाई अल नेपाल प्रेजेन्स त दिनुहोस्, त्यसमा राष्ट्र ब्याङ्कको के आपत्ति हुनसक्छ मैले बुझ्न सकेको छैन। कतिपयका एप्लिकेसनहरू पेन्डिङ छन्, हामीले ब्रान्च खोल्ने अथवा हाम्रो नेटवर्क एक्सप्यान्ड गर्ने पर्मिसन पाइराखेका छैनौँ। अर्को कुरा के छ भने अघि पनि आयो, I mean हाम्रो रिस्क अब एबिसिडी र एचडिएफसी कम्पनीजहरूलाई हेर्ने हो भने रिस्क प्रोफाइलबाट चाहिँ नि we do the most risky lending. रिस्कको reward पनि त हुनु पऱ्यो नि। Again I go back to the spread rate. इन्डियामा मैले श्रीरामकै हेर्नुहोस् तपाईँ, इभन अहिले त इन्डियामा बरोइङ रेट कम आएको छ। I remember very clearly जब चाहिने इन्डियामा उनीहरूले बरो गर्ने रेट अथवा डिपोजिट, I mean इन्डियामा धेरै जसो NBFC, many of the NBFCs, not all of them, are can raise deposits, can raise money via debentures. त्यो छुट पनि हामीले दिएको छैन। भनेपछि दुई ठाउँमा काम गर्नु पऱ्यो। अहिले चाहिँ हाम्रो लेन्डिङ मोस्टली कमर्सियल ब्याङ्कबाट भइरहेको छ, so we have to pay their cost plus something on top. त्यो चाहिँ राम्रो कम्पनीहरूलाई हामीलाई चाहिँ कुनै किसिमको मेबी इन्स्टिट्युसनल लेन्डिङ अझ मेबी रिटेल लेन्डिङ चाहिँ राष्ट्र ब्याङ्कले सुपरभाइज गर्नु नसक्ला अथवा डिपोजिटरले चाहिँ हाम्रो क्रेडिट वर्दिनेस इभ्यालुएट गर्न नसक्ला। तर नेपालमा त अहिले इन्स्टिट्युसनल डिपोजिट पनि धेरै भइसके। अब उनीहरूले चाहिँ आज बाध्य छन् 2%, 2.5%, 3%मा कमर्सियल ब्याङ्कमा राख्ने। त्यो पैसा maybe we are ready to take it 4%, 5% and our balance sheet is not bad.
आशिषले भन्यो अथवा many of our companies, our NPAs are much lesser than the best commercial banks. अनि त्यो कन्टेक्स्टमा चाहिँ ब्यालेन्स सिट इभ्यालुएट हुनु पऱ्यो। र अर्को कुरा चाहिँ नि, कम ब्याक टु स्प्रेड, जब हामी रिस्क लिन, ग्रो हुनलाई हामीले रिस्क लिन सक्नु पऱ्यो। We need to expand our lending, we need to expand our loan portfolio. त्यो गर्नलाई चाहिँ नि रिस्कको रिवार्ड हुनु पऱ्यो। I was म फेरि अघि म कुरा गर्दै थिएँ श्रीराम फाइनेन्सको बारेमा इन्डियाको। तपाईँले उहाँको ब्यालेन्स सिट उठाएर हेर्नुहोस्, when interest rates were 13 or 14%, their cost of fund was 13 or 14% in India. They were lending at 23, 24%. भनेपछि उनीहरूको स्प्रेड 10% थियो। राष्ट्र ब्याङ्क, रिजर्भ ब्याङ्कले रोकेका थिएन। हामीले कुन लजिकले, कुन ब्याकग्राउन्डले, कुन फिलोसफीले चाहिँ हामीले रेगुलेट गर्न खोजिरहेका छौँ? हामीले रिस्क रिवार्डको चाहिने इक्वेसन चाहिने हामी चाहिने we are throwing it out of the window. त्यो मैले बुझ्न सकिरहेका छैन। आज चाहिँ सबभेन्सनको हिसाबले मात्रै एउटा hire purchase finance company sustainable हुनु is not a good thing, is not a good thing. Stand alone बेसिसमा let the industry grow, immense opportunity. एउटा दुईवटा कुरा म भन्छु, तिनवटा कुरा। एउटा त ब्रान्च नेटवर्क चाहिँ एक्सप्यान्ड गर्न दिनु पऱ्यो, प्लस अहिले जुन हामीलाई सीमित गरिएको छ एउटा भेहिकलमा, इक्विपमेन्टमा, त्यो त्यसमा त्यो चाहिँ खोलिदिनु पऱ्यो। किनभने जब हामीले आफ्नो पैसा पनि स्टेक गरेर चाहिँ लगाइरहेका छौँ, हामी कमर्सियल ब्याङ्कबाट बरो गर्दाखेरि कमर्सियल ब्याङ्कले पनि हाम्रो स्टडी गरिरहेका छ नि। कमर्सियल ब्याङ्कले हामीलाई पैसा दिँदाखेरि they treat it as a borrower, they don't treat us as a Nepal Rastra Bank license company permission company. हामीले केही पनि हेर्नु परेन, दिए हुन्छ, राष्ट्र ब्याङ्कले उसलाई इजाजत दिएको छ। No, they treat us as a borrower. भनेपछि उनीहरूले पनि ड्यु डिलिजेन्स गरे हुन्छ। त्यो के कन्टेक्समा चाहिँ हाम्रो अलिक इकोनोमिक एक्टिभिटी बढाइदियो भने त्यो तिनवटा कुरा मैले भने, एउटा चाहिँ ब्रान्च नेटवर्क खोलिदिनुपर्छ, हाम्रो field of activity as a personal lending गर्न पाउनु पऱ्यो, एसएमईलाई लेन्डिङ गर्न पाउनु पऱ्यो। भनौँ नि इन्डियामा lending against gold is such a good business, such a big business, हामीले पनि गर्न पाउनु पऱ्यो नि, why not? As long as we cover our risk. हामीलाई त दुईवटा सुपरभाइजरी अथोरिटी छ मैले भने, एउटा राष्ट्र ब्याङ्क पनि छ र हाम्रो लेन्डर पनि छ। मलाई लाग्छ यो दुईवटा तिनवटा काम गरिदियौँ भने मलाई लाग्छ this industry can be, आज जुन भनौँ नि we are less than 1%, 600 अरबको कति 1% 6 अरब भनेपछि we are say maybe 3-4% छौँ हामी टोटल पोर्टफोलियोमा, होइन? 6,000 अरब चाहिँ we are 160 Arab, we are not even 1%, we are not even 1%. भनेपछि हामी चाहिँ there is immense scope for growth. हामीले हाम्रो जुन अहिले भनौँ नि हतकडी अथवा स्याकल्स लगाइदिएको छ, त्यसलाई मात्रै हटाइदिनुहोस्, I think we'll do a great job. Thank you.
Kapil सरकोमा आएँ फेरि म दुईवटा पर्सपेक्टिभबाट। एउटा चाहिँ अहिले अब इभीको सिफ्ट राम्रै भइरहेछ नेपालमा र अब कतिको चाहिँ स्केप्टिसिजम पनि छ, अब इभी 3 वर्ष 5 वर्षपछि के हुने हो भन्ने खालको। तर मेजोरिटी अफ नयाँ चाहिँ कन्ज्युमरहरूले चाहिँ इभीतिर सिफ्ट भइरहेको देखिन्छ। यो कन्टेक्स्टमा चाहिँ आइआरडीको चाहिँ कुनै प्लान छ सर त्यस्तो इभीलाई चाहिँ एक्सिलरेटेड डेप्रिसिएसन अलाउ गर्ने? नत्र त हामीले चाहिँ पुल बनाएको छौँ डेप्रिसिएसनको लागि, होइन, एबिसिडिई क्लास भनेर। त्यसमा मैले अलिकति बिर्सेँ, बी कि सीमा पर्छ त्यो, 15% कि कतिको दरले चाहिँ डेप्रिसिएसन अलाउ गर्छ एउटा त्यो कन्टेक्स्टमा सर। अर्को चाहिँ सेम कुरा फेरि एज अ कन्ज्युमर नभइकन as a let's say taxi driver भएँ म, होइन? ट्याक्सी ड्राइभरहरूको चाहिँ के छ अहिले भन्दाखेरि हामीले मार्केटमा हेर्ने हो भने तपाईँको चाहिँ एउटा लाइसेन्सिङको एउटा सर्टेन कस्ट छ, अनि त्यो एज अ इन्डिभिजुअल त्यो अपरेट गर्दाखेरि अर्को चाहिँ भेहिकलको एउटा कस्ट छ। अनि कुनै एउटा फाइनेन्सियल इन्स्टिट्युसन गयो भने तपाईँको त्यो भेहिकलको पनि सर्टेन पर्सेन्ट कस्ट मात्रै चाहिँ फाइनेन्सिङ गर्ने अवस्था छ। हामीले रिसेन्टली हेरेको थिएँ मैले यो, होइन? र उसलाई चाहिएको अमाउन्ट चाहिँ त्यो एबिसी क्लास इन्स्टिट्युसनले फुल्ली फाइनेन्स गर्दैन, त्यो लाइसेन्सको कस्ट, यो कस्टहरू। र उसले चाहिँ के गरिरहेछ भन्दाखेरि 14%को, ए 14 भन्दा आयो, 24%को दरले चाहिँ इन्फर्मल लेन्डिङबाट चाहिँ पैसा उ गरिरहेको छ। यस्तो खालको प्रब्लमलाई चाहिँ ट्याकल गर्ने गरी कुनै चाहिँ फाइनेन्सिङ प्रोडक्टहरू चाहिँ एनबिएफसीहरूले ल्यायो भने त्यस्तोमा चाहिँ भनौँ न सेल्फ इम्प्लोइमेन्टको हिसाबले चाहिँ ट्याक्स रिबेटहरू दिने अथवा यस्तो खालको केही हुन सक्ला कि, होइन? यो दुईवटा मेरो क्वेरीको चाहिँ सरले आइआरडीले कसरी हेर्छ यो कुरालाई, अथवा चाहिँ एड्रेस हुन सक्ने खालको इस्यु हो कि के हो सर यो?
धन्यवाद सर। पक्कै पनि अहिले अब इभी मार्केटलाई हेर्ने हो भने अहिले भनौँ न 1-1.5 वर्षदेखि एकदम धेरै इमर्जिङ भएर आइरहेको छ। त्यो चाहिँ अब सरकारले अहिले नै त्यसलाई एड्रेस गरिहालेको अवस्था छैन, त्यो गर्ने चरणमा छ होइन। त्यो अब यसलाई डिप्रिसिएसनमा पनि टाइप हुन्छ कि हुँदैन, कतैबाट व्यवस्था हुन्छ कि हुँदैन, त्यसलाई चाहिँ अब विभिन्न अरू इन्टरनेसनल प्र्याक्टिसहरूलाई नि हेर्नु पर्ला। र हामीले हेर्दाखेरि एज अ भनौँ न ट्याक्स पर्सपेक्टिभले हेर्दाखेरि त्यसको डिप्रिसिएसन दिने कुराहरू त्यसलाई चाहिँ बेग्लै प्रोभिजन बनाएर दिने एउटा कुरो छ, त्यो पुलमा नै छिराएर दिने चाहिँ नमिल्ला कि। जस्तो हामीले उद्योगलाई चाहिँ विशेष सर्टन काइन्ड अफ उद्योगलाई 1/3 एडिसनल गरेर दिने भन्ने प्रोभिजन पनि छ, त्यसरी कुनै चाहिँ हाल्न सकिन्छ के हो भने। तर इभीले चाहिँ हामी चाहिँ अब नेपालमा चाहिँ एकदम भनौँ न इफेक्टिभ तरिकाले अगाडि आएको छौँ भन्ने देखाउनु पऱ्यो, इकोनोमीलाई बुस्ट गरेको छ भन्ने प्रमाणित पनि हुनु पऱ्यो। र आइआरडीले गर्दाखेरि स्पेसिफिक यसलाई नै भनेर गर्न चाहिँ गाह्रै हुन्छ होइन। तर त्यसरी कुनै व्यवस्था जस्तो भनौँ न दफा 11मा हामीले कुनै सुविधाहरू दिन्छौँ त्यसमा हालेर होइन, अथवा त्यसै पनि डिप्रिसिएसनमा चाहिँ त्यो जनरल व्यवस्था भएको हुनाले त्यसमा हाल्न अलिकति कठिनै हुन्छ होला, त्यो पुलमै हाल्नुपर्छ होला। तर आफ्नो आफ्नो हिसाबले उहाँहरूले खर्च कटाएर जाँदाखेरि त त्यो आफ्नै कुरा छँदैछ होइन। गभर्मेन्टले सधैँ फर्मलै च्यानल हेरेको हुन्छ नि, इन्फर्मल च्यानल भनेर त गभर्मेन्टले चाहिँ गर्दैन होइन। अब त्यसलाई चाहिँ फर्मल च्यानल ल्याउनु लागि त यहाँहरू प्राइभेट सेक्टरले नै पनि अलि भनौँ न बिलिङ प्रपरली गर्ने, इम्पोर्ट गर्दा त्यही किसिमले गर्ने, यहाँका चाहिँ ट्रान्सपेरेन्ट गर्ने। आइआरडीले त के मात्र चाहन्छ भने हामीले चाहिँ बिजनेस चाहिँ राम्ररी चलोस्, यहाँहरूको बिजनेस सेक्टर राम्ररी चल्यो भने न हामीलाई ट्याक्स आउने हो। त्यस कारणले आइआरडीको चाहना चाहिँ के मात्रै हो भने बिजनेस राम्ररी चलोस् र हामीले के गरिदिनुपर्छ त्यसमा। त्यो अघि नै कुरा उठ्यो, रेटका कुरा उठे होइन, जोखिम बेहोर्ने कोषका कुरा उठे, त्यसमा चाहिँ हामीले यस्तो यस्तो कन्डिसन भयो भने यसो गर्ने भनेर इन्कम ट्याक्स एक्टले भनेकै छ। त्यो कन्डिसन मिट गरेको अवस्थामा हामीले त कुनै किसिमको हडल गरेको जस्तो लाग्दैन। काहीँ होला मिसअन्डरस्ट्यान्डिङ भयो होला, त्यसमा पनि सँगै बसेर हामीले फेरि तपाईँलाई कर निर्धारण भइसकेको पनि हामीले चाहिँ विभागमा आएर उल्ट्याएको केसहरू पनि धेरै देखिन्छ होइन। हो, त्यसले गर्दाखेरि अब यसलाई चाहिँ इभीलाई चाहिँ एकदम राम्ररी भनौँ न एक हाम्रो उसमा बिजुलीको पनि हामी धेरै उ भइरहेको, अब डिजेल पेट्रोल गाडीभन्दा इभीले चाहिँ हाम्रो इकोनोमिक डेभलपमेन्टमा पक्कै पनि कन्ट्रिब्युसन गर्छ। त्यो कन्ट्रिब्युसनलाई हेर्ने हो भने यसलाई फर्मल च्यानलमा ल्याउँ भन्नेको त पहिलो सुरु चाहिँ व्यवसायीबाटै आउनु पऱ्यो कि हामीले गर्ने भन्दा पनि हामीले त फेसिलिटेट गर्ने कुरा हो, त्यो हामी सधैँभरि 365 दिन नै हामी फेसिलिटेट गर्न तयार छौँ। धन्यवाद।
एनबिएफसी र पिएसपीहरूलाई चाहिँ स्ट्राटेजिक टाइअप गराउनु पर्यो भनेर चाहिँ हामीले यो पिएसपी एसोसिएसनबाट चाहिँ एकचोटि हामी राष्ट्र ब्याङ्क चाहिँ पुगेका थियौँ खास। मैले नै त्यो एसोसिएसन चाहिँ लिड गर्थेँ त्यतिखेर। त्यो बेला हामी गएर चाहिँ यो one of the major agenda चाहिँ त्यो थियो, जुन आइडल फन्ड छ त्यसलाई चाहिँ मेबी एनबिएफसी थ्रु चाहिँ हामीले के गर्न सकिन्छ कि भन्ने हिसाबको। म अब अन्तिम अन्तिम क्वेसनतिर आएँ। अन्तिम क्वेसन हाम्रो चाहिँ कपिल सरको लागि चाहिँ यो भेहिकल, स्पेसल्ली भेहिकल अनि हाई एन्ड मोबाइल फोनहरूको इम्पोर्टमा चाहिँ एउटा राम्रो रेभेन्यूको सोर्स हो गभर्मेन्टको, होइन? त्यो एउटा आफ्नो ठाउँमा छ, तर त्यो आफै पनि फेरि त्यो इम्पोर्ट बेस इकोनोमी चाहिँ एउटा फिस्कल ट्र्याप पनि हो। त्यो गर्दै गर्दाखेरि चाहिँ हामीले अलिकति पोलिसीमा डिपार्चर लिएर एउटा चाहिँ सर्टेन जस्तै मेड इन नेपाल चाहिँ मोबाइल फोन, मेड इन नेपाल चाहिँ भेहिकल्सलाई चाहिँ फाइनेन्सिङ गर्दाखेरि चाहिँ हायर पर्चेस कम्पनीहरूलाई चाहिँ सर्टेन ट्याक्स रिबेट, होलिडे दिने खालको, अथवा चाहिँ एक्चुअल्ली जुन प्रोडक्सन अथवा एटलिस्ट एसेम्बल नेपालमा हुन थालेको छ, एटलिस्ट त्यहाँबाट सुरु गर्ने हो कि त्यस्तो खालको केही गभर्मेन्टको केही अहिलेसम्म डिमान्ड नै नआएको हो कि सर त्यस्तो, अथवा चाहिँ केही त्यो थट प्रोसेस नभएको कि के छ सर अलिक छोटकरीमा यसलाई?
यो कस्तो भने हायर पर्चेजको जस्तो अब अहिलेसम्म 10वटा चाहिँ इन्स्टिट्युसन छ होइन। यो इन्स्टिट्युसनमा अब मेरो चाहिँ मैले पोलिसीमै बसेर आइआरडीमा काम गरेको झन्डै 12-13 वर्ष म आइआरडीको कुनै न कुनै बजेट बनाउने बेलामा पनि कुनै न कुनै चाहिँ कमिटीमा बसेर काम गरिरहेको छु। त्यो गर्दाखेरि पनि हायर पर्चेज कम्पनीहरूको भोइस चाहिँ कमै भएको। अहिले अब मलाई देख्दा खुसी लाग्यो कि हायर पर्चेजको मार्केटको कन्ट्रिब्युसन चाहिँ 19% होइन, it's a huge होइन, ठुलो कन्ट्रिब्युसन छ। यसले गर्दाखेरि अब हाम्रो एक्सेस टु फाइनेन्समा राम्रो चाहिँ यसले ब्रिजको काम पनि गरेको छ होइन। भनेपछि अहिले मैले त यहाँ आएर थाहा पाएँ, सबभन्दा बढी चाहिँ मोबाइलमा भएको छ भनेर, मोबाइलमा चाहिँ बढी हायर पर्चेसको कारोबार भएको छ भनेर यहाँ आएर बल्ल बढी चाहिँ त्यसमा थाहा पाएँ। त्यसले गर्दा यसले चाहिँ हाम्रो इकोनोमीमा धेरै राम्रो कन्ट्रिब्युसन गर्छ। तर यसको डेभलपमेन्टको लागि, यसलाई रेगुलेसन गर्नका लागि आइआरडी इटसेल्फ अर्थात् एमओएफ इटसेल्फ सफिसियन्ट चाहिँ होइन। राष्ट्र ब्याङ्क, किनभने गभर्निङ बडी त राष्ट्र ब्याङ्क हो। राष्ट्र ब्याङ्कले उसले आफूले चाहिँ अहिले अघि नै भनियो, 4% स्प्रेडसिट दिएको छ, सर्भिस चार्ज दिएको छैन होइन। केही नहुँदा पनि 19%को कभरेज गरिरहेछ भने यसलाई छोड्ने हो भने, स्प्रेडसिट बढाइदिने हो भने, यसका आइटममा चाहिँ भनौँ न अहिलेको रेस्ट्रिक्सन चाहिँ हटाइदिने हो भने वास्तवमै यसले धेरै ठुलो डिपार्चर गर्ला जस्तो मैले अनुभव गरेको छु। त्यसले गर्दा ट्याक्समा पनि यसलाई छलफल चलाउनु जरुरी छ, किनभने यो हामीले त हाम्रा लागि चाहिँ नयाँ बिजनेसै मान्छु मैले, किनभने दसवटा धेरै चाहिँ ट्याक्समा मैले आजभन्दा कति 4-5 वर्ष अगाडि होला सरहरूसँग एकचोटि भेटेको छु होइन। त्यसरी विभागमा पनि उहाँहरू आउनुभएको थियो, त्यो भ्याटको चाहिँ सेटलमेन्ट गर्न, त्यो प्रब्लम सेटलमेन्ट गर्न आउनुभएको बेला हामी डिस्कस गरेर बसेका थियौँ। त्यहाँ धेरै ठुलो डिस्कसन आइआरडीमा पनि भएको छैन, अनि आइआरडीमा ट्याक्स पर्सपेक्टिभले आइआरडीमा नभएपछि एमओएफमा हुने कुरै भएन। त्यस कारणले यसलाई एकचोटि राम्रो डिस्कसन चलाउनु जरुरी छ होइन, जसले गर्दा हाम्रो इकोनोमीमा चाहिँ यसरी यसरी यसले चाहिँ कन्ट्रिब्युसन गरिरहेछ, यसलाई चाहिँ थप केही सुविधा दिउँ भन्यो भने अहिले हामीले कस्तो भने तपाईँले अनुसूची के अरे धारा उसको इन्कम ट्याक्स एक्टको 11 चाहिँ हेर्नुभयो भने, दफा 11 हेर्नुभयो भने त्यहाँ थुप्रै किसिमका सुविधाहरू दिएको छ होइन। त्यहाँ चाहिँ त्यो हामीले चाहिँ त्यसलाई पोलिटिकल दफा भन्छौँ विशेष गरी होइन, किनभने पोलिटिकल अप्रोचका आधारमा यहाँ यसो गर्ने, यहाँ यसो गर्ने, कसलाई बनाउनु दिने भन्छौँ होइन। तर यस्ता किसिमलाई पनि हामी कुनै पनि पोलिटिकल रिजाइममा चाहिँ छैनौँ है भनेर यस्ता किसिमलाई दिने पनि गरिरहेको छ त्यहाँ। कतिपय कुराहरू हामीले जस्तो सूचना प्रविधिका सेक्टरलाई समग्र रूपमा यति पर्सेन्ट छुट दिने भनेका छौँ होइन। अहिले नै तपाईँलाई भन्ने हो भने यो अघि नै कुरा भन्ने इभीको चार्जिङ चाहिँ इक्विपमेन्टलाई हामीले छुट दिएका छौँ, 5 वर्षको लागि छुट दिएका छौँ, चार्जिङ इक्विपमेन्ट यहाँ उत्पादन गर्ने र एसेम्बल गर्नलाई छुट दिएका छौँ। त्यसरी इभीलाई पनि हामी करिब करिब भित्र पस्दैछौँ। तर हामीलाई पनि कस्तो हुन्छ भने यस्ता किसिमको व्यवसाय हामीले धेरै हामी कहाँ आएर ठोकिन्छ, तर कुन चाहिँ ग्राभिटी कति हो भनेर हामीलाई पनि थाहा हुँदैन। यस्तै किसिमको छलफल र हाम्रो विभागमा पनि यस्तै किसिमको छलफल तपाईँहरूले चाहिँ चलाएर कुनै लिडिङ गरेर आइदिनु भयो भने त्यसले गर्दा हामीलाई पनि सजिलो हुन्छ, हामीले पनि बुझ्ने मौका पाउँछौँ र यो यसरी यस्तो व्यवसाय हो है भनेर हामीले पनि पोलिसीमा इन्डोर्स गर्न सक्छौँ। त्यसले गर्दा डिस्कसन चलाउनु चाहिँ एकदम आवश्यक देखाएको छु मैले। धन्यवाद।
Thank you Kapil sir. आजको प्यानल डिस्कसनको अन्तिम क्वेरी चाहिँ मेरो राजेन्द्र सरलाई, क्वेरी भन्दा पनि मोर अफ हजुरको चाहिँ नि यो हामीले चाहिँ पेमेन्ट इन्डस्ट्रीमा पनि ठ्याक्कै यही थियो कि सिनारियो, हजुरको लाइसेन्स दिएको छ as a payment company run गर्नलाई, त्यही काम चाहिँ फेरि बिएफआईले पनि त्यही काम गरिराखेको छ, अरू इन्स्टिट्युसनले पनि त्यही काम गरिराखेको छ होइन। सेम चाहिँ यहाँनिर एनबिएफसीको सेक्टरमा पनि मोरलेस अघि आशिष दाइले देखाएको प्रेजेन्टेसन हेर्दाखेरि चाहिँ 3 times more hire purchase loan चाहिँ ब्याङ्किङ इन्डस्ट्रीबाट, स्पेसली कमर्सियल ब्याङ्कबाट भएको जस्तो देखिन्छ। एउटा त्यो भयो। तर फेरि रेगुलेटरी रिजिम चाहिँ सेम नै छ भनौँ न, रेगुलेटर सेम नै हो, यो छुट्टै डिपार्टमेन्टले हेर्ला, तर जुन कम्प्लाइन्सको कुराहरू छ, क्यापिटल रिक्वायरमेन्टको कुराहरू छ, रिजर्भको कुराहरू छ होइन, यो चाहिँ मोरलेस सेम नै छ। त्यसले गर्दाखेरि अघि पनि सरले जोड्न चाहिँ जोड्नुभयो, यो अलिकति सिफ्ट लिनलाई चाहिँ अथवा चाहिँ च्यालेन्जेसहरूलाई मिटिगेट गर्न के सकिन्छ भनेर। अहिले हजुरले दुईवटादेखि तिनवटा स्प्रेड बाहेक होइन, दुईवटादेखि तिनवटा चाहिँ पोलिसी चेन्जेस जसले चाहिँ हायर पर्चेसलाई चाहिँ ल 25देखि 30% भनेर इन्डिया जस्तो नभए पनि एटलिस्ट डबल डिजिटमा पुर्याउनको लागि चाहिँ के कस्तो खालको चाहिँ पोलिसी रिभ्याम्पहरू भयो भने चाहिँ हुन्छ होला सर?
लाग्छ दुईवटा मात्र काम, दुईवटा अथवा तिनवटा हेर्ने हो भने एउटा त हाम्रो स्कोप अफ एक्टिभिटी बढाइदिनु पऱ्यो, रेस्ट्रिक्सन गरिदिनु भएन, ब्रान्च नेटवर्क ठुलो गरिदिनु पऱ्यो र हामीले पनि चाहिने डिपोजिट भनौँ अथवा भनौँ न इन्स्टिट्युसनल डिपोजिट्स भनौँ, इन्डिभिजुअल डिपोजिट हामी लिँदैनौँ, we don't want to go there, handle गर्नु पनि गाह्रो होला, नेटवर्क पनि छैन होला हामीसँग। Institutional deposit who are more educated, more evolved, who can distinguish the risks, त्यो डिपोजिट हामीले लिन पाउनु पऱ्यो। मलाई लाग्छ यो दुईवटा तिनवटा पनि भयो भने हाम्रो र जुन तपाईँले भन्नुभयो, we are still very small compared to commercial banks doing hire purchase. त्यहाँ चाहिँ अलिकति के छुट्याउनु पऱ्यो भने hire purchase is a category of loan. तपाईँले क्याटेगोरी अफ लोन हेर्नुभयो, but within that category of loan the category of borrowers, जुन कमर्सियल ब्याङ्कको क्याटेगोरी अफ बरोवर्स छ, that is a very different set of borrower. हाम्रो category of borrower is very different, very त्यो चाहिँ डिस्टिङ्ग्विस ब्यालेन्स सिटबाट देखिँदैन, टाइप अफ लोनबाट देखिँदैन, त्यो अलिकति बुझ्नु पऱ्यो। र एउटा कुरा मैले अलिकति स्पष्ट गर्न चाहेँ, कपिल सरले चाहिँ नि हामीले चाहिँ नि आयकरको दर चाहिँ नि 30बाट 25 खोजेको कि जस्तो भन्नुभयो, त्यो हामीले खोजेको होइन। हामी वित्तीय कारोबार गर्दैछौँ, हामी वित्तीय कारोबारको आयकर तिर्दैछौँ। अरू वित्तीय कारोबार गर्ने अथवा ब्याङ्किङ व्यवसाय गर्नेहरूले जुन सुविधा पाएका छन् खर्च लेखाङ्कनको लागि, त्यो हामीले पाउनु पऱ्यो, दफा 25 र दफा 59को। म त्यो एउटा क्लियर गर्न चाहेँ। हामी 30 तिर्न we are more than happy, not an issue. किनभने वित्तीय कारोबार भन्यो भने फेरि फेरि भ्याटमा चाहिँ नि असर पर्छ, भ्याट तिर्नु भन्नुहुन्छ भनेपछि हामी वित्तीय कारोबार नै हो, त्यो हामीले धेरै पेनल्टी तिरिसकेका छौँ। करोड मलाई लाग्छ हाम्रो सबै मिलाएर हामीले कति 15-20 करोड रुपियाँ तिर्यो होला। भनेपछि we don't want to go back to त्यो हो। तर अनफर्चुनेटली आज राष्ट्र ब्याङ्क, अब राष्ट्र ब्याङ्कको नभए पनि मलाई लाग्छ आशिषजीले र विनयजीले मिलाएर चाहिँ यो मेसेज चाहिँ डेफिनेटली पुर्याइदिनु पर्ला। यो चाहिँ इन्डस्ट्री we are transparent, धेरै ठुलो स्कोप छ, अरू कहीँ जानु पर्दैन, इन्डियाकै एउटा म्याक्रो डेटा लिएर कम्पेरिजन गर्नुभयो भने हामी कति ग्रो गर्न सक्छौँ इकोनोमीलाई। मलाई लाग्छ प्राइमेरी फोकस त इकोनोमीलाई कन्ट्रिब्युट गर्ने हो, tax collection is the secondary thing. त्यो भयो भने इकोनोमी बढ्नु पऱ्यो, इम्प्लोइमेन्ट बढ्नु पऱ्यो, इकोनोमिक एक्टिभिटी बढ्नु पऱ्यो। I think we can make a lot of contribution there. मैले भने त्यो दुई तिनवटा कुरा, स्कोप बढाइदिनु पऱ्यो, ब्रान्च नेटवर्क बढाइदिनु पऱ्यो, अनि इनेबलिङ इन्भाइरोमेन्ट गरिदिनु पऱ्यो। अनि खोइ चाहिन्छ कि चाहिँदैन, नेपाल यो हायर पर्चेस फाइनेन्स कम्पनीले के गर्यो होला, ब्याङ्कले गरिराखेको छ, किन यिनीहरूलाई अब किन हामीले लाइसेन्स दियो होला, त्यो पनि सोच आउँछ कहिलेकाहीँ राष्ट्र ब्याङ्कमा। त्यो अलिकति स्पष्ट भइदिएको भए मलाई लाग्छ, त्यो स्पष्ट नभएको कारणले पनि हुनसक्छ we are suffering, किनभने हामीले स्पेस दिने कि नदिने, अब दिनु पऱ्यो र राखिराखौँ भन्ने कुरा जुन एउटा ग्रोथको हिसाबले जुन एउटा माइन्डसेट हुनुपर्ने हो, एउटा इनेबलिङ माइन्डसेट हुनुपर्ने हो, त्यो मात्रै भइदियो भने I think we'll do a great job. धन्यवाद।
आजको प्यानल डिस्कसन चाहिँ हाम्रो राजेन्द्र सर, कपिल सर, आशिष दाई सबैलाई धेरै धेरै धन्यवाद दिँदै यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद। Thank you.